अब यस्तो छ, नेपालमा अर्ग्यानिक यो रुफटप चाहिँ कौशी खेतीको कुरा चाहिँ विक्रमसम्म 2047 सालपछि नै नेपालमा सुरुवात भएको हो। अब अहिले यो अर्बनाइजेसन बढ्दै जाँदाखेरि अब अहिले कौशी खेतीका कुराहरू पनि आइरहेको छ। तर हाम्रो नेपालमा हामीले छतमा गर्ने खेतीलाई मात्रै प्राथमिकता भन्दा पनि तपाईँको कतिपय करेसाबारीमा गर्ने, कसैको जमिन पनि हुनसक्छ सहरमा बसेर भने त्यसलाई पनि हामीले अलिकति जोड दिनुपर्छ। र कस्तो गर्दा अर्को चाहिँ तपाईँको के छ भने अलिकति टेरेस गार्डनिङ भन्छ, भनेको तपाईँको कौशी यो चाहिँ छाना छतमाथि गर्ने खेती हो भने अर्को चाहिँ कौशी भनेको चाहिँ खास चाहिँ यो झ्यालहरू भयो, तपाईँको कौशी नै बारतरीहरूमा चाहिँ गर्ने कुराहरू पनि हुन्छ। र अब हामीले अहिले नेपालमा यो अर्ग्यानिक भनेर खेती गरिरहेका छौँ। हामी स्वस्थ खानेकुरा पर्छ, प्राङ्गारिक गर्नुपर्छ। विदेशबाट चाहिँ विषादी जन्य चाहिँ तरकारीहरू फलफुलहरू आइरहेको छ, हामीले आफैले उत्पादन गर्नु। तर काहीँ काहीँ हामीहरूले एउटा कुरो विचार के गर्नुपर्छ भने हामीले बिउ चाहिँ तपाईँको हाइब्रिड बिउहरू विदेशबाट चाहिँ ल्याउने, अनि हामीले चाहिँ यो लोकल्ली एभाइलेबल रिसोर्स मेटेरियलहरू है प्रयोग गर्ने गरेर चाहिँ उत्पादन गरेको छ। के त्योबाट गर्दाखेरि हामी अर्ग्यानिक हो त होइन? यो प्रश्न पनि एउटा चाहिँ आउँछ, हेर्नुहोस्, जटिल छ यो।
जटिल छ डाक्टर साहब यो।
त्यस कारणले सकभर चाहिँ हामीले बिउ नै तपाईँको लोकल स्थानीय बिउहरू नै प्रयोग गरौँ, किनभने स्थानीय बिउमा हामीले कुनै रसायन प्रयोग गरिएन र रसायन प्रयोग नगरिकन हामीले जुन कम्पोस्ट मलहरू अथवा अन्य चिजहरू हालेर बनाइन्छ त्यो चिजबाट उत्पादन भएको चिजमा चाहिँ गुणस्तर चाहिँ बढ्छ होइन। गुणस्तर कसरी बढ्छ भन्दा कुनैको टेस्ट हुन्छ, कसैको फ्लेभर हुन्छ, कसैको एरोमा बास्ना आउँछ होइन। जस्तो काँक्रा चाहिँ तपाईँले अर्ग्यानिक र नन अर्ग्यानिक कसरी छुट्याउने भन्ने कुरो पनि हुन्छ। जस्तो एउटा उदाहरणको लागि अब यदि तपाईँले प्योरली अर्ग्यानिक गर्नुभएको काँक्रा काट्दाखेरि चाहिँ तपाईँको चिरामा पिरपिर पिरपिर पानी आउँछ, बास्ना पनि अलिकति आउँछ, खाँदाखेरि पनि त्यसको स्वाद पनि अलिकति आउँछ, तपाईँको अलिकति घाँटीमा चाहिँ तपाईँको अलिक बाक्लोपन भएको जस्तो पनि महसुस हुन्छ। जस्तो मही दही खाँदाखेरि एउटा बाक्लोपन जस्तो हुन्छ, त्यसलाई बढी भन्छ। त्यो चिज चाहिँ तपाईँले खाँदाखेरि चाहिँ यो कुराको अनुभव गर्नुभयो भने त्यो कुराको गुणस्तर भन्ने एउटा अर्गानोलेप्टिक हिसाबले पनि हामी भन्न सकिन्छ। अर्को कुरो चाहिँ के छ भन्दाखेरि हामीले अहिले अर्बानमा चाहिँ फेस गरिरहेको कुरा के छ भने इनपुट्स भनेको चाहिँ तपाईँको मलहरू हो, मलखादहरू हो। जस्तो मलले नै तपाईँको हाम्रो बिरुवाहरूलाई ऊर्जा दिने हो होइन। हामीले कस्तो किसिमको मल अहिले बजारमा तपाईँको धेरै मलहरू विषादीहरू आइरहेको छ। जस्तो विषादीमा चाहिँ अब हामीले यसमा रसायनको प्रयोग त गर्दैनौँ। जस्तो धेरै किसान कृषक दाजुभाइ दिदीबहिनीहरूले निम जन्य विषादी प्रयोग गर्नुहुन्छ, तर हामीले त्यसमा कति पिपिएमको चाहिँ विषादी हाल्दाखेरि किरा मर्छ भन्ने कुराको हामीलाई हेक्का नै छैन। यति थोरै पिपिएमको 300 पिपिएमको चाहिँ तपाईँको अहिले यो निमजन्य विषादी आइरहेको छ। त्यसले अहिलेको यो किराहरू जस्तो चाहिँ लाईहरू भयो, तपाईँको व्हाइट फ्लाईहरू भयो, मेली बगहरू, तपाईँको सेतो चाहिँ लाई किराहरू, यिनीहरू मर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यस कारणले त्यो अलिकति बढी कन्सन्ट्रेसन भएको चाहिँ हामीले निम गर्नु पर्यो। माटोमा पनि हामीले चाहिँ निम केक, अहिले केक आइरहेको छ हेर्नुहोस्। अब निम केक हामीले बाहिरबाट नल्याउने हो भने हाम्रो चिउरी चाहिँ तपाईँको नेपालको धेरै ठाउँमा हुन्छ। चिउरीको पिनालाई हामीले गर्ने हो भने हेर्नुहोस्, चिउरीको पिना जस्तो राम्रो निममा भन्दा पनि तपाईँको चिउरीको पिनामा चाहिँ मैले त्यो मलको मल औषधि किन त्यसमा स्यापोनिन भन्ने तत्त्व हुन्छ, त्यसले गर्दाखेरि चाहिँ किराहरूलाई त्यसले मार्छ है।
औषधीय तत्त्वहरू।
अनि अर्को कुरो चाहिँ त्यो न्युट्रिएन्ट पनि तपाईँको हामीलाई बिरुवालाई चाहिँ दिन्छ। त्यस कारणले कतिपय कुराहरू हामीले चाहिँ हाम्रो इनपुट्सहरू नबुझिकन इनपुट्सहरू चाहिँ हामीले बुझेको पनि छैनौँ होइन, अथवा क्वालिटी इनपुट्स कुन हो भन्ने कुरा पनि हामीले चाहिँ नजान्दाखेरि पनि कतै हामीले भन्न चाहिँ अर्ग्यानिक भनिरहेको, गर्न चाहिँ नन अर्ग्यानिकतिर गरिरहेको हो कि भन्ने कुरो चाहिँ काहीँ काहीँ देख्छु मैले। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले विशेष चाहिँ ध्यान दिनुपर्छ। किन भन्दाखेरि माटोमा हामीले प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ हुनै पर्यो है। अब अहिले कोकोपिटको आएको छ हेर्नुहोस्, कोकोपिट पनि तपाईँको दुई किसिमको, लो इसी र हाई इसी भन्ने हुन्छ। अब त्यो लो इसी भनेको चाहिँ तपाईँको राम्रो, हाई इसी भनेको अम्लीयपन नुनको मात्रा बढी हो अथवा त्यसलाई वास नै नगरेको, किन भन्दा नरिवल त तपाईँको कोस्टल रिजनमा चाहिँ हुन्छ, त्यसको जटामा पनि नुन चाहिँ मात्रा चाहिँ बढ्छ र त्यसलाई चाहिँ फुल वास गरेको चाहिँ लो इसी हो।
नुनको मात्रा।
हामीले त्यस कारणले चाहिँ कोकोपिट प्रयोग गर्दाखेरि पनि लो इसी चाहिँ कोकोपिटहरू प्रयोग गर्नु पर्यो। अरू अरू चिजहरू पनि छ, जस्तो तपाईँको अहिले हाम्रो एकजना सर मार्कण्डेय सरले भन्नुभयो, उहाँसँग पनि मैले सहकार्य गरिरहेको छु। उहाँले बनाउनु भएको मलमा चाहिँ हेर्नुहोस्, हाम्रो नेपालमा यो वुड भिनेगर भन्ने कुरो हामीले प्रयोग नै गरेको छैनौँ है। तपाईँ चाइनामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, वुड भिनेगरले कति राम्रो काम गर्छ भन्ने कुरो अहिले उहाँले बनाइरहनु भएको बेलामा उठ भिनेगर छ, लिग्नाइट छ, लिग्नाइटमा तपाईँको सल्फर छ, त्यसमा अरू क्याल्सियमहरू छ, अरू तत्त्वहरू पनि छ होइन। डोलोमाइट छ, डोलोमाइटमा म्याग्नेसियम छ, क्याल्सियम छ होइन। त्यस्तै गरी गएर उहाँले चारकोल चाहिँ गरिरहनु भएको छ भनेपछि त्यस्तै किसिमको मल। अब हामीले अहिले मलहरू चाहिँ लाई हामीले बढी चाहिँ हामीले चिन्न पनि पर्यो, त्यो मल अर्ग्यानिक हो कि नन अर्ग्यानिक तरिकाले चाहिँ त्यसमा भएको र मेटेरियल पनि अर्ग्यानिक हो कि होइन भन्ने कुरो पनि गर्नु पर्यो। त्यस कारणले कृषक दाजुभाइहरूले इनपुट्समा चाहिँ एकदमै विचार चाहिँ दिनु पर्यो होइन। अब भनेर मात्रै भएन, हामीले त त्यो लिँदाखेरि रिजल्ट मात्रै ठुलो कुरो होइन। हेर्नुहोस् अहिले यहाँ यो घिरौँला फलिरहेको छ यत्रो होइन, यो यत्रो ठुलो घिरौँला फल्यो भनेर यो राम्रो भयो भन्दा पनि यो चाहिँ मैले कति चाहिँ यसमा चाहिँ अर्ग्यानिक मेटर हालेँ, माटोमा कति अर्ग्यानिक मेटर छ, जस्तो कार्बनको मात्रा कति छ होइन। अहिले हाम्रो नेपालको माटोमा कार्बन यति क्षय हुँदै गएको छ, तपाईँको बिलो 5% भन्दा पनि धेरै कम छ।
पर्सेन्टेज बिलो
त्यस कारण 5% चाहिँ हामीले बनाउनै पर्छ। माटोको संरचनै 5% चाहिँ तपाईँको कार्बनको संरचना हुन्छ माटोमा भने अब त्यो कार्बन भनेको जीवित जीवाणुहरूको घर हो भने हामीले माटोमा जीवित जीवाणुको घर बनाउन सक्यो भने चाहिँ हामीले अरू चिजहरू पनि हामीले हाल्न पर्दैन। जस्तो अहिले बायो फर्टिलाइजर आइरहेको, त्यो बायो फर्टिलाइजर हामीले माटोमा चाहिँ हामीले चाहिँ त्यो माइक्रो अर्गानिजम विकास गऱ्यौँ भने, सूक्ष्म जीवाणुहरू विकास गऱ्यौँ भने त्यो हुन्छ। त्यस कारणले अब क्लिन कल्टिभेसन मात्रै होइन होइन, क्लिन कल्टिभेसन भनेको तपाईँ एकदम सफा गरेर होइन, त्यसमा भएको फोहोर मैलाहरू त्यो किन भन्दाखेरि त्यो कुहिन्छ, त्यो त एउटा साइक्लिङ रिसाइक्लिङ प्रोसेस पनि हो हाम्रो यो अर्ग्यानिकमा होइन। कतिपय ठाउँमा तपाईँको त्यो क्लिन पनि हुन्छ, क्लिन भन्दा पनि त्यसमा अर्ग्यानिक मेटर जस्तो अहिले हेर्नुहोस् होइन, तपाईँको यस्तो गर्मी छ काठमाडौँमा है, 34-35 डिग्री तापक्रम छ, प्लान्टहरूमा स्ट्रेस देखा, हिट स्ट्रेस देखा परिरहेको छ एउटा होइन। अर्को कुरो के छ भन्दाखेरि हामीले त्यसमा मल्चिङ, त्यसलाई चाहिँ त्यसमा भएको पानी उड्नबाट रोक्नलाई हामीले सुकेका पात पतिङ्गरहरू हाल्ने हो भने त्यो हिट स्ट्रेसलाई हामीले प्लान्टहरूलाई कम गर्न सकिन्छ एउटा कुरा। अर्को चाहिँ हामीले यो बेलामा चाहिँ बिरुवालाई काटछाँट प्रुनिङ भन्छ, काटछाँट गर्न हुँदैन होइन। अहिले हामीले काटेको छ भने उनीहरूलाई झन् स्ट्रेस हुन्छ। हेर्नुहोस् बिरुवालाई हजुरहरूले सुन्नुभएको छ होला न्युजमा, इजरायलमा एकजना लेडिजले अब कहिले चाहिँ स्ट्रेस हुन्छ त बिरुवालाई चाहिँ कहिले चाहिँ बढी तनाव हुन्छ भन्दाखेरि चाहिँ जब बिरुवा चाहिँ यो पानी पाउँदैन, पानी चाहिँ जब चाहिँ एउटा काकाकुल जस्तो चाहिँ अवस्थामा हुन्छ त्यो बेलामा बिरुवामा एकदम ठुलो स्ट्रेस पैदा हुन्छ, ऊ रुन्छ होइन, रोको पनि रेकर्ड आइसकेको छ होइन। भनेपछि हामीले अब यो समरमा अलिकति बिहान बेलुका चाहिँ पानी दिनुपर्छ। जस्तो दिउँसो चाहिँ हामीले पानी दिनु हुँदैन, किन भन्दाखेरि यो बिरुवाहरूको पातहरूमा स्टोमेटा भन्ने हुन्छ है, त्यो स्टोमेटा जति चाहिँ लाइट इन्टेन्सिटी अथवा प्रकाश हुन्छ त्यति नै त्यसको चाहिँ यो स्टोमेटा खोल्ने र बन्द हुने हुँदाखेरि अनि त्यो बेलामा हामीले यो इनर्जी पनि उसको लस हुन्छ र त्यो बेलामा पानी हामीले गऱ्यो भने झन् त्यसको खासै त्यति इफेक्टिभ हुँदैन।
ब्लिङ्क
त्यस कारणले हामीले बिहान सूर्य उदाउनुभन्दा अगाडि अथवा सूर्यास्तपछि चाहिँ यो बेलामा है, अझ यो सिजनकै कुरा गरौँ, यो बेलामा चाहिँ हामीले चाहिँ बिहान बेलुका गर्नुपर्छ। अर्को कुरो चाहिँ क्रपहरूलाई चाहिँ, क्रपहरू पनि कस्तो भने साथ खोज्छ, साथी खोज्छ हेर्नुहोस् है। साथी खोज्ने भनेको जस्तो प्लान्टहरूको एउटै स्पिसिस चाहिँ एकै ठाउँमा राख्नुभन्दा पनि धेरै खालका स्पिसिसहरूलाई चाहिँ तपाईँले अलिकति क्लोज, अलिक डाइभर्सिफाई गरेर अलिक क्लोज तरिकाले राख्नुभयो भने तिनीहरूमा चाहिँ के हुन्छ भने हेर्नुहोस् उनीहरूको एउटा चाहिँ त्यो स्ट्रेसलाई पनि उनीहरूको सेयरिङ हुन्छ भन्छ है।
डाइभर्सिफाइड
त्यस कारणले अनि एउटाको छाया अर्कोलाई पर्छ, अर्कोको छाया अर्कोलाई पर्छ होइन। त्यसले गर्दाखेरि अलिकति क्लोज डिस्टान्समा चाहिँ प्लान्टहरू पनि अहिले हामीले रोप्नु पर्ने हुन्छ होइन। कौशी खेतीमा
र त्यसमा एउटा इन्टिग्रेटेड कृषि प्रणालीको नि त विकास भयो होइन, सँगसँगै
हो इन्टिग्रेटेड, हो इन्टिग्रेटेड पनि भयो। हाम्रो अहिले धेरै इन्टिग्रेटेड नै छ होइन। तर हामीले चाहिँ कस्तो गरिरहेको छ भने ओपन चाहिँ टाइपको चाहिँ हामीले रुफटप फार्मिङ गरिरहेको छौँ। यो पनि जस्तो अहिले हामीले यहाँ हेर्न सक्छौँ, यो ओपन टाइप खुल्ला रूपमा गरिएको हो।
ओपन छ।
अब हामीले चाहिँ तपाईँको यो क्लोज टाइप अथवा प्रोटेक्सन भनौँ, तपाईँको अहिले इन्डियामा हेर्नुहोस् पोर्टेबल चाहिँ तपाईँको यो ग्रिन हाउसहरू होइन, तपाईँको यो 50 मेस साइजको चाहिँ ग्रिन नेटहरू प्रयोग गरेर फलामको स्ट्यान्ड बनाएर एक ठाउँबाट अर्को ठाउँ बोक्न मिल्ने फोल्डिङवाला त्यस्तो चाहिँ बनाएको छ। र तलपट्टि चाहिँ तपाईँको बेडहरू छ हेर्नुहोस्, भर्मी बेडहरू। जस्तो अहिले भर्मी बेड त मैले पनि गरेको छु नेपालमा होइन। त्यो भर्मी बेडहरूमा चाहिँ तपाईँको सबै चिजहरू हाल्ने, माथि छानो गरिदिने, त्यो गऱ्यो भने यो अहिले यस्तो जुन समर छ होइन, जस्तो अब हामीले अहिले हेर्नुहोस् जति हराभरा यो बेलामा देख्छौँ, अब रेनी सिजनसम्म हामी देख्छौँ, तर हामी विन्टरमा जाँदा फेरि फेरि यो समस्या चाहिँ अब यो उजाड देखिन्छ।
उजाड
भनेपछि त्यो बेलामा हामीलाई प्रोटेक्सनको आवश्यकता पर्छ। त्यही भएर हामीले चाहिँ प्रोटेक्सन हर्टिकल्चर अथवा के अरे रुफटप फार्मिङमा पनि हामीले सोच्ने हो कि त्यो कुरा गरेको पनि छैनौँ। र कतिपय अब अहिले यो इन्डिभिजुअल तपाईँको रुफटप फार्मिङका कुराहरू मात्रै नभइकन अब अहिले हेर्नुहोस् तपाईँको अलिक पब्लिक चाहिँ उहरू जस्तो स्कुलहरूमा हामीले रुफटप फार्मिङलाई प्रमोसन गर्न सकिन्छ, विद्यार्थीहरूलाई गर्न सकिन्छ होइन।
त्यो उनीहरूलाई उत्पादनसँग मात्रै उ गर्ने होइन। हेर्नुहोस्, अहिले मैले जापानमा तपाईँको अस्ति एनएचके टेलिभिजनमा हेरेको थिएँ, त्यहाँ त डिसेबल बच्चाहरूलाई, तपाईँको बुढापाका मान्छेहरूलाई पनि थेरापीको रूपमा चाहिँ होइन, तपाईँको चाहिँ पब्लिक ल्यान्डमा चाहिँ लगेर चाहिँ तपाईँको मान्छेहरूलाई, बुढापाकाहरूलाई लाने, त्यहीँ उत्पादन गर्ने, त्यहीँ घर बनाइदिएको छ संरचना, त्यहीँ खाने होइन। डिसेबल बच्चाहरूले पनि हाँसी मजा गरेर उत्पादन गरेर त्यो किसिमको पनि गरिरहेको छ भने हाम्रो बच्चाहरूलाई अमेरिकामा हेर्नुहोस्, फार्म टु स्कुल भन्ने एउटा कन्सेप्ट छ भने हामीले स्कुलमा पनि तपाईँको यो रुफटप गर्न सक्यो भने उनीहरूलाई इन्टरटेनको स्कुल को पनि हामीले गर्नु, स्कुल फार्मिङको पनि कन्सेप्ट गर्न सकिन्छ।
स्कुल फार्मिङ
हस्पिटलहरूमा हेर्नुहोस् तपाईँको, हामी किन भन्दाखेरि हामीले यो अक्सिजन पनि प्रवाह गर्ने भने एन्टिअक्सिडेन्ट प्लान्टहरू पनि हामीले यहीँ धेरै कुराहरू देख्न सकिन्छ होइन।
हो।
यदि हामीले तपाईँको समी पिपलहरू रोपेको छ भने, तुलसीको बोट छ भने त्यो, अथवा कफीको बोट छ भने त्यो उसले अक्सिजन चाहिँ 24 घन्टा दिन्छ भने हस्पिटलको उमा चाहिँ त्यसरी अक्सिजन गर्ने होइन। नोइजहरू पनि तपाईँको अलिकति बढी ग्रिनरी भएको ठाउँमा नोइजको पनि उ गर्ने हुन्छ। त्यतातिर पनि एउटा हुन त यो हामीहरूले भन्दा पनि गभर्मेन्टले नै यो कुराहरूको पोलिसी चाहिँ ल्याउनुपर्छ। त्यो तरिकाले चाहिँ हामीले रुफटप फार्मिङलाई चाहिँ अगाडि बढाउने हो कि होइन। अब कुरा
हजुर डाक्टर साहब, मैले अब ठ्याक्क हजुरलाई यो घिरौलामा मैले ध्यान आकर्षण गर्न चाहेँ होइन।
हजुर
एउटा सामान्य व्यक्तिको आँखाले यो घिरौलालाई हेर्दाखेरि उसको अर्कै भावना आउँछ भने विज्ञको हिसाबले सरले अहिले अलिक फरक प्रसङ्ग जोड्नुभयो। हेर्दाखेरि ठुलो पुस्तले मात्रै भएन, सरले त्यहाँ चाहिँ यसको कम्पोजिसनका कुराहरू, यसको कन्टेन्टका कुराहरूमा एज एन एग्रिकल्चर साइन्टिस्टको रूपमा चाहिँ सरले हेर्नुभयो। मैले यही कुरालाई ठ्याक्कै जोड्न लागेँ डाक्टर साहब होइन। यदि यो घिरौलाको बिउ लोकल हो र विशेष गरी हामीले माटो तयारीका कुराहरू र त्यसलाई हामीले दिएको न्युट्रिएन्ट्सका कुराहरू, त्यसलाई हामीले दिएका सम्पूर्ण अर्ग्यानिक कम्पोस्टिङका कुराहरू, कम्पोस्टका कुराहरू चाहिँ सबै राम्रो भयो भने सरले इङ्गित गर्न खोज्नु भएको कुरा त्यतातिर जस्तो मलाई लाग्यो होइन।
हो हो होइन, जस्तो हामीसँग रैथाने प्रजातिमा पनि घिरौलामै जाउँ, तपाईँको कान्तिपुरे भन्ने घिरौला, पुसा चिल्लो भन्ने घिरौलाहरू होइन, रैथाने, त्यो पनि यति नै तपाईँको उत्पादन हामीले लिन सकिन्छ।
त्यसकारण हजुर हजुर रैथाने हजुर
तर अहिले त्यो बिउहरू तपाईँको बिस्तारै बाँसिँदै गएको हुनाले हामीले पाउन पनि गर्छ।
हजुर
काँक्राकै कुरामा गर्दाखेरि अब अहिले विभिन्न किसिमको हाइब्रिड चाहिँ काँक्राहरू गरेका छन्। जस्तो तपाईँको भक्तपुर लोकल हाम्रै आफ्नै चाहिँ लोकल काँक्रा हो, त्यो भक्तपुर लोकल काँक्रा पनि हामीले उसलाई ब्यालेन्स डाइट दिन सक्यो भने लोकल स्थानीय चिज पनि यो घिरौँला जत्रै फल्छ तपाईँको।
एक्ज्याक्टली सर, मेरो पोइन्ट यहीँनिर हो। अब हामीले त्यो ब्यालेन्स डायट दिनको लागि त हामीले सुरुमा माटो तयारीकै अवस्थाबाट काम गर्नुपर्ने हुन्छ। माटोलाई हामीले व्यवस्था गरेर रोपेर हामीले यस्तो खालका चाहिँ नि उत्पादनहरू त हामीले गर्न सक्दैनौँ। त्यसकारण डाक्टर साहबको विज्ञतालाई हामीहरूले प्रयोग गर्दै अथवा हामीहरूले डाक्टर साहबको विज्ञताबाट के सिक्न चाहन्छौँ, हामी लगायत सम्पूर्ण हामीलाई जो लाइभमा हेरिरहनु भएको छ, रेकर्डिङ भइरहेको छ, माटो तयारीमा हामीले विशेष विशेष ध्यान दिनुपर्ने कुरा के हुन् र कसरी गर्नुपर्छ?
अब माटो तयारी चाहिँ हाम्रो नेपालमा चलेको चलन चाहिँ छ र त्यसमा म अलिकति रिभाइज कुराहरू पनि गरौँला। जस्तो अहिले हामीले जुन पट कन्टेनरहरू, ग्रो ब्यागहरूमा हामीले जति यो मिडियाहरू हालेको छौँ त्यसमा प्रायः जसो चाहिँ माटो छ, कोकोपिट छ, कसै कसैले पर्लाइट हाल्नुभएको छ, भर्मिकुलाइटहरू छ होइन। अब कतिले चाहिँ तपाईँको अर्ग्यानिक मल हाल्नुभएको छ। अनि कोकोपिट नहालेको मान्छेले स्यान्ड प्रयोग गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो कोकोपिटले चाहिँ तपाईँको अलिकति लुज बनाउने हो माटोलाई होइन। त्यस कारणले चाहिँ यदि हामीले कोकोपिट पाउँदैनौँ भने बालुवा पनि हामीले चाहिँ मिसाउन सकिन्छ। तर यसको अलावा तपाईँको हामीले चाहिँ अब मल हालिन्छ होइन। मलमा पनि अब हामीले जस्तो अहिले विश्वमा के छ भने झोलमलको प्रयोग बढी छ, झोलमल प्रयोग गर्न पर्यो किनभने बिरुवाले त्यो छिटै लिन्छ। जस्तो हामीले घरमै बनाउन सकिन्छ। अहिले त्यसलाई चाहिँ तपाईँको गार्बेज इन्जाइम भन्छ अथवा इको गार्बेज के अरे इको इन्जाइम भन्छ। त्यो तपाईँको आफ्नै के अरे त्यो तरिका, जस्तो सक्खरहरू प्रयोग गरिन्छ त्यसमा है। तपाईँको एक भाग सक्खर हुन्छ, 3 भाग चाहिँ तपाईँको यो प्लान्टहरूको चाहिँ रेजिड्यू हुन्छ होइन। जस्तो तपाईँको घरबाट निस्केको चिज 3 भाग हुन्छ भने 10 भाग पानी हुन्छ। त्योलाई चाहिँ तपाईँको अब गर्मी छ भने 1 महिना, नत्र जाडो छ भने 2 महिनासम्म फर्मेन्टेसन गरेर त्यसलाई चाहिँ तपाईँले स्प्रे के अरे यो उहरूमा हाल्नुभयो भने, पट कन्टेनरमा हाल्नुभयो भने हुन्छ। अब त्यही कोकोपिटको कुरोमा चाहिँ अझ म चाहिँ अरू अरू कुराहरू पनि तपाईँको कोकोपिटहरूमा चाहिँ हामीले यो अर्ग्यानिक मेटर है, मल भनेको अर्ग्यानिक चाहिँ होला, तर तपाईँको नकुहिएको, पूर्ण नकुहिएको तपाईँको त्यस्तो किसिमको चाहिँ मलहरू जस्तो तपाईँको हस्कहरू हुनसक्छ होइन, धानको भुस हुन्छ। हेर्नुहोस्, धानको भुस त यति राम्रो, जापानमा मल्चिङ नै तपाईँको धानको भुसको गरिन्छ। हामीले पनि तपाईँको धानको भुसको चाहिँ मल्चिङ गर्न सकिन्छ। कहीँबाट खर तपाईँको परालहरू, पराल हेर्नुहोस् एउटा तपाईँ कोरियामा तपाईँको हेर्नुहोस् कति कति फोटोहरूमा देख्नुहुन्छ होला, ड्याङ बनाउँछ, परालले छोपेको हुन्छ, मल्चिङ कस्तो गरेको हुन्छ होइन। एउटा किताब नै छ वान स्टार रिभोल्युसन भन्ने होइन, तपाईँको एउटा परालको तान्द्रोले कति कृषिमा क्रान्ति गर्न सकिन्छ भन्ने कुरा नै आइरहेको छ। तर हामी रिभोल्युसन होइन, तर हामीले चाहिँ के हो भन्दाखेरि तपाईँको यो मल्चिङको कुरा अहिले मैले पनि गरिसकेँ, यस्तो गर्मी छ भने हामीले त्यो पानीको त उडेर जाने हो वायुमण्डलमा, त्यस कारणले हामीले त्यसलाई रोक्नको निमित्त हामीले धानको भुसहरू पनि प्रयोग गर्न सकिन्छ है।
वान स्ट्र रिभोल्युसन।
अब यो माटोहरू, अब यो कोकोपिटहरू होइन, अब यो अरू अर्गानिक मलमा विभिन्न किसिमको हुन्छ, आफैले पनि घरमा अर्ग्यानिक मल बनाउन सकिन्छ हेर्नुहोस् होइन। कुहाएर चाहिँ तपाईँ कम्पोस्ट बिनमा चाहिँ राखेर तपाईँले बोन मिल पाउनुहुन्छ, निम केक पाउनुहुन्छ होइन। अब घरमा कुखुराको चाहिँ तपाईँको त्यो सेल चाहिँ एक सेल निस्किन्छ है। अब अरू चिजहरू विभिन्न चिजहरू मिसाएर पनि तपाईँले गर्न सक्नुहुन्छ। प्याजका तपाईँका आलुका बोक्राहरू, छिल्केका बोक्राहरूलाई पनि राखेर तपाईँको बोतलमा फर्मेन्ट गरेर पनि तपाईँले लिक्विड फर्टिलाइजरको रूपमा हामीले प्रयोग गर्न सकिन्छ। तर हामीले चाहिँ यो प्रयोग गर्दाखेरि चाहिँ अघि नै भनिहालेँ, तपाईँको अब बिरुवालाई जति बेला पायो त्यति बेला दिन हुँदैन, बिहान बेलुका चाहिँ त्यो तरिकाले पनि हामीले गर्न सकिन्छ। र हामीले चाहिँ यो कौशी खेतीलाई उत्पादन लागत एकदम घटाएर होइन, तपाईँको आफ्नो खर्च बढाउने, त्यसबाट रिटर्न नआउने त्यो तरिकाले पनि गर्न हुँदैन।
हुँदैन।
सकेसम्म चाहिँ मिडियाहरू प्रयोग गर्दाखेरि चाहिँ अब कोकोपिटको कुरा आयो, कोकोपिटमा पनि अब लो इसी हाई इसी अहिले मैले भनिसकेँ होइन।
हो, भन्नुभयो सर।
अब त्यस्तै गरी अरू अलिक पिटमोसहरू आइरहेको छ होइन, अब सिविडहरू हुनसक्छ होइन। तर चाहिँ त्यो चाहिँ कस्तो हो भने पुरा चाहिँ मिल्न पऱ्यो, कम्पोजिसन चाहिँ मिल्यो भने चाहिँ त्यहाँ चाहिँ राम्रो फसल चाहिँ आउँछ।
हजुर सर, अब हामी माटो तयारीका कुराहरू गऱ्यौँ। माटो तयारी पछि अहिले असार महिनाको 1 गतेमा हामी छौँ आज, होइन?
हजुर।
अब यो असार महिना, साउन महिना र भदौ महिनामा विशेष गरी यो बर्सातको सिजन पनि भएको हुनाले हामीले के कस्ता बालीहरू चाहिँ लगाउन सक्छौँ कौशी बारीमा?
हो, कौशीबारीमा अब यस्तो हुन्छ, अब काठमाडौँको केसमा, तराईको केसमा फेरि यही बेला पनि फरक हुन्छ है।
हजुर।
समयअनुसार चाहिँ काहीँ मौसम चाहिँ उपयुक्त हुन्छ, काहीँ उपयुक्त हुँदैन। तर कुरा चाहिँ हामीले काठमाडौँको पेरिफेरीलाई राखेर कुरा गर्दाखेरि अब अहिले हामीले गर्ने भनेको तपाईँको अब सिमीहरू हुन्छ, बोडीहरू हुन्छ, खुर्सानीहरू हुन्छ है। अब त्यस्तै गरी गोलभेडा पनि अब हामीले बर्खा सुरु भएपछि गोलभेडा चाहिँ किनभने यो ब्लाइट, यो अगौटे डडुवा र पछौटे डडुवाको समस्या हुन्छ, त्यसलाई केही न केही प्रोटेक्सन माथिबाट अलिकति भयो भने तपाईँको यो प्लास्टिकले चाहिँ ढाक्न पर्छ होइन। अब त्यो चाहिँ गर्ने हो भने हामीले गोलभेडा पनि गर्न सकिन्छ होइन। अलिकति अब यहीँ काउली पनि फलिरहेको देखिएको छ होइन। अब यसलाई उ गर्नको निमित्त अब राइसिनेस भन्छ, तपाईँको डाइरेक्ट चाहिँ लाइट भयो भने त्यसको कड तपाईँको पहेँलो झुस जस्तो निस्किन्छ।
हजुर।
त्यस कारणले अब यसको पातलाई चाहिँ तपाईँको चट्ट बाँधिदिने, घाम हुने बेलुका खोलिदिने होइन, बिहान खोलिदिने गऱ्यो भने पनि यो कड बढ्ने पनि हुन्छ भने त्यसमा चाहिँ क्वालिटी पनि आउँछ, त्यो राइसिनेस भन्छ, त्यो पहेँलोपन पनि हट्छ होइन।
ए हजुर
अनि त्यस्तै गरिकन अहिले समस्या चाहिँ धेरै के देखिएको छ भने विल्टिङको समस्याहरू हुन्छ, ओइलाउने समस्या हुन्छ। जस्तो यहाँ पनि खुर्सानीहरू ओइलाइ देखिएको छ, जरा उखालेर हेर्दाखेरि न तपाईँको त्यहाँ भर्टिसिलियम विल्ट भन्छ है, न तपाईँको ब्याक्टेरियल विल्ट देखिएको छ। अहिले कस्तो हुन्छ भने मैले यो प्लान्टलाई स्ट्रेस हुन्छ होइन, अब लाइट पनि छ, पानी नै छ, त्यो कन्टेनरमा फेरि लाइट ठोकिन्छ र त्यहाँ हिट जेनेरेट हुन्छ। अब प्लान्टले टोलिरेट गर्न सक्नेभन्दा बढी हिट जेनेरेट भएर पनि त्यसको रुटमा चाहिँ इन्फेक्सन भएर चाहिँ ओइलाउँछ होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ यो तपाईँको खुर्सानी भयो
सर, यो मैले ठ्याक्क रोकेँ सरलाई, त्यो ओइला आएपछि सडन डेथ भइहाल्छ कि के हुन्छ, प्रक्रिया चाहिँ के हुन्छ सर त्यसको?
होइन, सडन यस्तो हुन्छ, त्यो यस्तो हुन्छ, पर्मानेन्ट विल्टिङ भनेको अस्थायी रूपमा चाहिँ ओइलाउने र थायी रूपमै ओइलाउने दुई किसिमको हुन्छ होइन। तपाईँले अब पानी हालेर अथवा अन्य चाहिँ अब तपाईँको जस्तो फङ्गिसाइड, अब हेर्नुहोस् है, नेपालमा के छ भने विल्ट भयो, फङ्गस लाग्यो भने के हाल्ने, यहाँ सबभन्दा ठुलो अब किराको लागि हामी निमको कुराहरू गर्छौँ, तर हामीले चाहिँ पहिले यो उमै बिरुवादेखि नै हामीले जस्तो यो सिनामम पाउडर होइन, सिनामम पाउडर चाहिँ हामीले प्रयोग गऱ्यो भने त्यो फङ्गिसाइडको रूपमा काम गर्छ हेर्नुहोस् होइन।
सिनामम, हजुर। ए हजुर,
भनेपछि हामीले त्यो सिनाममको पनि हामीले prevention एकदमै यस्तो कुराहरू धेरै छ होइन, तपाईँको विभिन्न तरिकाले हामीले गर्न सकिन्छ।
prevention is better than क्योरको अवधारणामा हामी सधैँ काम गर्नु पर्यो।
अब अर्को चाहिँ के भने अब अहिले धेरै यो किराहरूमा चाहिँ जस्तो यो सेतो पुतली होइन, सेतो पुतलीको छ, तर मैले चाहिँ के छ भने जति भर्टिकलमा गइएको छ, जति माथि अग्लो घरमा गएको छ, त्यहाँ चाहिँ किराहरू चाहिँ धेरै कम देखिएको छ भने अलिक तल ग्राउन्डमा चाहिँ तपाईँको त्यो किराहरू चाहिँ बढेको देखेको छु।
हो, अघिल्लो भेटघाटमा हामीले यस विषयमा कुरा गरेका थियौँ, होइन?
हो एकदमै। अब यहाँ पनि मैले खास त किराहरू देखेको छैन, किन भन्दाखेरि यो अलिक जति अग्लो ठाउँमा हुन्छ किराहरूको चाहिँ मोबिलिटी चाहिँ अलिक माथि चाहिँ कम नै हुन्छ।
हजुर,
त्यस कारणले रुफटपमा चाहिँ किराहरू त्यही पनि लाईहरू लाग्छ होइन। अब लाईहरूलाई पनि अघि नै हामीले भनिसक्यौँ, अब घरेलु धेरै कुराहरू छ होइन। अब यसमा आज हाम्रो समय पनि छैन, यो त एउटा धेरै विषयहरू छ।
हजुर, हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अहिले लगाउनेहरूको अर्को भन्टाहरू हुनसक्छ, खुर्सानीहरू भयो होइन। अब फेरि हामीले काँक्राहरू पनि लगाउन सकिन्छ तपाईँको होइन, भक्तपुर
त्यसमा चाहिँ सर हामीले के बिउ छान्दाखेरि त्यो सिजनलाई उपयुक्त छ कि छैन पहिला त्यो कुरा जान्नु पर्यो होइन?
एकदमै एकदमै गर्नु पर्यो। अब त्यो बिउ त हामीले उपयुक्त छ। हेर्नुहोस्, हाम्रो नेपालमा अब अहिले कस्तो छ भने बिउ धेरै उम्रँदै उम्रँदैन होइन।
कारण
कारण चाहिँ के क्वालिटी नै छैन। यसलाई अब कन्ट्रोल मोनिटरिङ गर्ने निकाय पनि छ होइन, तर चाहिँ त्यो भइरहेको छ हेर्नुहोस् होइन।
ओके,
अनि त्यस्तो कारणले गर्दाखेरि लोकल बिउ जस्तो रुफटप फार्मिङमा तपाईँको अहिले कसैले पनि यो लोकल बिउ अथवा क्वालिटीको बिउ भनेर भन्दा पनि कमर्सियल फार्मिङको लागि पनि त्यसरी ल्याइरहेको छ होइन। अब त्योमा अलिक गभर्मेन्टले पनि गर्नु पऱ्यो, क्वालिटीको बिउहरू प्रयोग गर्नु पऱ्यो। हेर्नुहोस्, काँक्राहरू अहिले धेरै यो वर्ष धेरै कम उम्रेको देखेको छु। अब मुलाहरू पनि तपाईँको कम उम्रेकै छ है कतिपय ठाउँमा। त्यस कारणले बिउ चाहिँ अलिक विश्वसनीय स्रोत ठाउँबाट चाहिँ ल्याउनै पर्छ जस्तो चाहिँ मलाई पर्छ।
गुणस्तरमा व्याप्ति गर्नु पर्यो र यसका जुन क्रस चेक गर्ने जुन हाम्रो निकायहरू भेरिफाई होइन
त्योभन्दा नि अब त्यो भयो हो। अर्को चाहिँ हामीले बिउ आफैले उपचार गरेर है, तपाईँको सिड ट्रिटमेन्टहरू भन्छ तपाईँको ल्याएर पनि, किनभने त्यो ढुसीको सङ्क्रमण हुनसक्छ। हामीले त अघि नै भने प्रिभेन्सन is better than के, त्यो भनेको हामीले आफैले बिउ उपचार पनि गर्न सकिन्छ।
हो।
जस्तो तातो पानीमा चाहिँ हामीले बिउ उपचार गर्न सकिन्छ होइन।
यसैमा सर मैले एउटा सानो रोकेँ, जस्तो हामीले यो कौशी कृषकहरूको बिचमा चाहिँ कस्तो हुन्छ भने समसामयिक भेटघाटहरू हुन्छ र भेटघाटमा चाहिँ बिउ बिजनहरूको आदान प्रदान पनि हुन्छ।
हजुर,
अब ती बिउ बिजनहरूको शुद्धता के हो, तिनमा रोग किराहरू के के छन्, तिनले के के सङ्क्रमणहरू बोकेका छन्, यी त ती कृषकहरू जानकार नहुन पनि सक्छन्। अब यसमा चाहिँ त्यो आदान प्रदान गर्नु र यो कस्तो खालको बिउ आदान प्रदान भइरहेछ, यसमा हजुरको टिप्पणी के छ सर?
होइन यस्तो छ, मैले देखेको चाहिँ मेरो आँखाले देखेको कुरा, अब म यो के अरे कौशी खेतीको म ऊ मान्छे चाहिँ होइन फेरि है, तर हामीले नेगेटिभ कुराहरूलाई पनि हामीले गर्नैपर्छ।
नै हजुर आफू पनि त गर्दै गरिरहनु भएको हुन्छ नि त होइन?
मैले पनि गरिरहेको छु। तर हाम्रोमा के देख्छु भने तपाईँको जस्तो एक्जोटिक चाहिँ बाहिरबाट ल्याएको बिउहरू तपाईँको चाहिँ हामीले सो गरिन्छ क्या त्यो धेरै होइन। अब म चाहिँ के भन्छु भने हाम्रो नेपालमै तपाईँको रैथाने बिउहरू टन्नै छ हेर्नुहोस् होइन।
हो
त्यसलाई ल्याएर सो गरौँ, त्यसलाई उत्पादन गरेर फलाएर देखाऊँ भने त्यो विदेशी बाहिरबाट आएको चिजमा हामीले चाहिँ त्यति फोकस चाहिँ नगरौँ मेरो चाहिँ होइन।
हो, नगरौँ एक्ज्याक्ट।
अब तपाईँको होइन अब हजुरले ल्याउनु भएको छ पहेँलो फर्सी ल्याउनु भएको छ, त्यो काँक्रा घिरौँला त्यो गोल काँक्रो हो के हो होइन, अब त्यो फलेको छ।
हो, घिरौलाको बोटमा काँक्रा ल्याउनु भएको छ।
अब त्योभन्दा पनि तपाईँको अब त्यही एक प्लान्ट चाहिँ व्हाइट सेतो चाहिँ देखिएको छ होइन।
हो हो, उहाँ पनि हुनुहुन्छ ठाउँ ठाउँबाट गएर ल्याउने हाम्रो।
त्योभन्दा नि तपाईँको स्थानीय चाहिँ जातहरूलाई होइन ल्याई हामीले प्रवर्धन गर्न सक्यो भने रैथाने जातहरूलाई पनि हामीले रुफटपमा जोड्न सक्यो र त्यसैमा बरु कम्पिटिसन गरौँ न होइन।
एक्ज्याक्टली,
त्यो गरियो भने के हुन्छ भने बल्ल त्यसमा गुणस्तरीयता चाहिँ हुन्छ, स्वाद हुन्छ क्या।
हो हो,
हेर्नुहोस् अहिले तपाईँको हेर्नुहोस् एकताका तपाईँको रायोको साग तपाईँको पकाउँदा फेरि गाउँ नै बसाउँथ्यो, अहिले तपाईँको रायोको साग पकाउँदा फेरि झैँ गर्दा फेरि त्यही कोठामा बास्नै आउँदैन भनेपछि अब त्यो क्वालिटी कहाँ गयो त भन्दाखेरि यही बिउमा गयो होइन, बिउले गर्दा गयो।
बास्ना आउँथ्यो, त्यही कोठामा थाहा आउँदैन बिउमा।
अब हामीले प्रयोग गर्ने चाहिँ इनपुट्सहरूमा गयो। तर यी कुराहरूलाई सुधार गऱ्यो भने बल्ल हामी स्वस्थ कृषि भन्छ।
सर एउटा कुरा मेरो अनुभव, व्यक्तिगत अनुभव म सुनाउँछु। यो चाहिँ लर्निङ बाई डुइङ भन्ने अवधारणामा, जस्तो अहिले सरले भन्नुभएको कुरा सत्य हो, एकदमै आकर्षक, विदेशी भन्ने बित्तिकै सबै कुरा राम्रो भनेर रहरले कतिपय म आफैले ल्याएँ होला, कतिपय साथीभाइहरूले आउँदा उपहार स्वरूप ल्याइदिनु भयो होला होइन। र त्यो चाहिँ हामीले एकपटक रोपेर हेऱ्यौँ, हो एकदमै आकर्षक छ, फल्दाखेरि आहा छ, खाँदाखेरि पनि कतिपय मिठा छन्, नमिठा होइनन्। तर पछिल्लो समय मेरो अनुभवले चाहिँ के बतायो भने जति त्यो रैथाने बिउहरू टेस्टेड र प्रुभन छन् र त्यो रैथाने बिउमा पनि मलाई स्पेसली गङ्गा म्यामले नै उपहार स्वरूप ल्याइदिनु भएका मण्डन देउपुरका फर्सीहरू, काभ्रेका फर्सीहरू, सिन्धुपाल्चोकका फर्सीहरू अहिले यस्तो लह लह र हेर्दाखेरि हेरिरहँ जस्तो, र यति सानो एउटा मानौँ 5 स्क्वायर फिटको जग्गाबाट बिहान फर्सीको मुन्टा टिप्दा यति धेरै फर्सीको मुन्टा, नेपालको रैथाने, स्वाद अद्भुत मिठो, र त्यो हेर्दाखेरि पनि एकदमै प्रेजेन्टेबल के, जस्तो अहिले सरले भन्नुभयो नि त नेपाली बालीलाई पनि त एकदम प्रेजेन्टेबल तरिकाले गर्न सकिने रहेछ। यो भन्दै गर्दा विदेशबाट ल्याउनै हुँदैन, गर्नै हुँदैन भन्ने पनि नभनौँ, तथापि त्योभन्दा नेपालीलाई चाहिँ अझै हामीले प्रोत्साहन गरौँ भन्ने भन्दाखेरि के हुन्छ सर?
एकदम नेपालीलाई गरौँ, एकदमै नेपालीलाई त गर्नै पर्यो। अझ म त एउटा कुरो जोड्नै मन लाग्यो। अब यहाँ अहिले हामी तरकारीको मात्रै देख्छौँ, कतिपय साथीहरू तपाईँको फुलहरूमा फुलहरू पनि इन्ट्रेस्ट हुन सक्नुहुन्छ होइन।
हो,
फुलहरूको पनि ऊ छ। अब फुलहरूमा हेर्नुहोस् नयाँ नयाँ कन्सेप्ट, जस्तो बोन्साई अहिले हाम्रो नेपालमा अलिअलि भइरहेको छ। अहिले तपाईँको पिन्जिङ भन्ने आएको छ एउटा होइन।
पिन्जिङ बोन्साई,
पिन्जिङ भनेको रक, तपाईँको जस्तो हाम्रो नेपालमा त्यो चट्टान जतासुकै पाइन्छ, त्यो पोर्टेबल होइन, त्यसलाई चाहिँ तपाईँको सिमेन्टबाट जोडेर माउन्टेन बनाएर त्यसमा चाहिँ फेरि बिरुवाहरू रोपेर होइन, त्यसको विभिन्न विधिहरू छ।
वृक्ष रोपेर।
त्यो पिन्जिङ पनि हामीले गर्न सकिन्छ। अब इन्डोरको रूपमा हामीले जस्तो घरभित्रै होइन, घरभित्रै हामीले माइक्रो ग्रिन्सहरू गर्न सकिन्छ। कतिपय हामीले तपाईँको सागहरू फलाउन सकिन्न, जस्तो रेनी भएको बेलामा होइन तपाईँको, अथवा पहिले अफ सिजन पनि हुनसक्छ हामीले भने माइक्रो ग्रिन्सहरू पनि हामीले गरेर तपाईँको माइक्रो ग्रिन्सको कन्सेप्टमा पनि हामी जान सकिन्छ जस्तो चाहिँ लाग्छ होइन। किन भन्दा सहरलाई हामीले आफूलाई स्वस्थ चिज खाने पनि हो, सहरलाई सौन्दर्य पनि बनाउने हो, फुलले सौन्दर्य पनि दिन्छ, त्यसमा भ्यालु पनि छ, इकोनोमिक भ्यालु छ, यसमा पनि भ्यालु छ, छैन भनेको होइन। तर यस्तो नयाँ नयाँ कन्सेप्टहरूमा चाहिँ हामी गएर चाहिँ यो अझ यो सहर केन्द्रित कृषिलाई
एकातिर हामीले आत्मनिर्भरताको कुरा जोडिरहेछौँ, जस्तो कि हाम्रो स्लोगन नै छ, हाम्रो कौशी करेसा र खेतबारीको पहिलो स्लोगन नै हर घर आत्मनिर्भर। एकातिर आत्मनिर्भरताको कुरा छ भने अर्कोतिर आर्थिक स्वावलम्बनका कुरा, आर्थिक अर्थ उपार्जनका कुराहरू पनि कौशीबाट सम्भव छ। जस्तो सरले भन्दै हुनुहुन्छ एकदमै हाई यिल्ड भने मतलब धेरै पैसा आउने, थोरै ठाउँबाट धेरै पैसा आउने खालका क्यास क्रप्सहरू है, सजावटका वस्तुहरू।
क्यास क्रपहरू जस्तो उहाँले यो ऊ लगाउनु भएको छ नि होइन, तपाईँको अब यो चाहिँ तपाईँको एउटा क्यास क्रपको रूपमा भन्न सकिन्छ होइन।
हजुर, क्यास क्रप हो, हो,
अनि त्यो बाहेक अब मैले भन्न खोजेको कुरा के हो भने जस्तो रोजमेरी लगाउन सकिन्छ, त्यो पनि भान्सामा प्रयोगहरू हुनसक्छ होइन।
हजुर हजुर।
अनि बेसिलहरू हुनसक्छ, फ्रेन्च बेसिलहरू पनि हामी लगाउन सकिन्छ।
बेसिलहरू
यो कुरालाई पनि हामीले अलिकति जोड दिने हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब कुराहरू धेरै छ, यसलाई चाहिँ अलिक विषयवस्तु
मलिङ्गा छ अरे,
यसो हामी चाहिँ यो क्रमलाई हामी निरन्तर जोड्दै जानेछौँ।
अब यो कस्तो
यो एउटा पहिलो श्रृङ्खला भयो।
जोड्दै जाउँला होइन।
आज गङ्गा म्यामको घरमा छौँ, भोलि अरू कुनै सदस्यहरूको घरबाट।
अनि अन्तिम हो, अनि हजुरहरूलाई यो धेरै अहिले लाइभमा पनि जोडिनु भएको साथीहरूलाई विशेष त यो रुफटप सम्बन्धी तपाईँहरूलाई धेरै कुरा जानकारी चाहिँ चाहिन्छ भने म एउटा रिक्वेस्ट गर्छु। भारतमा एउटा छत पर बागवानी भन्ने एउटा कार्यक्रम छ, छत पर बागवानी, त्यो कार्यक्रम हेर्नुहोस्।
छत पर बागबानी। ओके,
त्यहाँ यस्तो यति प्रोफेसनल वुमेनहरू हुनुहुन्छ, उहाँले साइन्स विथ साइन्स तपाईँको चाहिँ त्यो साइन्टिफिकली चाहिँ तपाईँको रुफटप फार्मिङका कुराहरू गर्नुहुन्छ।
साइन्टिफिकली।
धेरै कुराहरू तपाईँले त्यहाँ पनि सिक्न सक्नुहुन्छ भन्दै मेरो चाहिँ यो कुरा चाहिँ यति टुङ्गाउँछु।
ओके, अब यसो सर, हाम्रो एउटा अन्तिम विषय छ।
हजुर।
जस्तो हामीले अहिले विभिन्न लगाएका बालीहरूमा सबै बालीहरू निरोगी हुँदैन। जसरी हामी मानवहरूलाई पनि बेला बेलामा सङ्क्रमण हुने, रोगहरू लाग्ने र त्यसबाट चाहिँ नि कहिलेकाहीँ हामीलाई भनौँ न अकालमा हामीहरूको मृत्युवरण पनि गर्नुपर्ने कुरासम्म हुन्छन्। त्यस्तै गरी हामीले यहाँ देख्दैछौँ अथवा धेरै कौशीहरूमा खुर्सानीमा चाहिँ विशेष गरी धेरै खालको रोग लागेर अघि पनि हामीले कुरा गऱ्यौँ र विशेष गरी अब चाहिँ हामी रोग किरा र त्यसको उपचार र सकभर रोगै लाग्न नदिने चाहिँ कसरी हुन्छ, यो अन्तिम खण्डमा चाहिँ हामी यो कुरा गर्न चाहन्छौँ।
होइन, रोग चाहिँ सबभन्दा म चाहिँ के भन्छ भने हामीले रुफटपमा धेरै ठुलो एरिया हुँदैन, सकेसम्म रोग देखिन्छ भने त्यसलाई प्रुनिङ गरेर हटाऊँ। जस्तो तपाईँको यो फर्सीमा चाहिँ यो पाउडरी मिल्डु देखिरहेको छ।
हजुर हजुर।
अब यो पाउडरी मिल्डुलाई चाहिँ तपाईँको सबै भएको चिजलाई चाहिँ हटाएर यहीँ फाल्ने होइन, यो नयाँ गरेर पाउडरी मिल्डुको लागि हामीले अब जस्तो पहिल्यै सुरुमै गरेको एउटा पातमा देखिने बित्तिकै यो हामीले गरेको भए यो समस्या आउँथेन होइन।
काटेर मैले सबै कटिङ गरेर फालिदिन्छु।
त्यस्तै गरी अरू अरू पनि हुनसक्छ
अब यसको उपचार चाहिँ के हुन्छ सर?
होइन। अब यस्तो हो, तपाईँको हेर्नुहोस् पाउडरी मिल्डुको चाहिँ तपाईँको अर्ग्यानिक सल्फर हो यसको है उपचार।
पाउडरी मिल्ड्यू
तपाईँले अर्ग्यानिक सोर्सको सल्फर, अब म त के पनि भन्छु भने हेर्नुहोस् प्योर अर्ग्यानिक, अघि मैले हामीले हाइब्रिड बिउ प्रयोग गरिरहेको छ भने हामीले सेफ तपाईँको पेस्टिसाइडमा पनि गर्दा हुन्छ। हेर्नुहोस् अमेरिकामा USDA भन्ने जुन अर्ग्यानिक एग्रिकल्चर, यो नेसनल अर्ग्यानिक प्रोग्राम भनेर अमेरिकाको युनाइटेड स्टेट डिपार्टमेन्ट अफ एग्रिकल्चरले सञ्चालन गर्छ। तपाईँको पहिला उसको लोगोमा सर्टिफाइड उसले प्रोडक्टमा के गर्थ्यो, 100% अर्ग्यानिक भनेर लेख्थ्यो, अहिले लेख्दैन। किन भन्दा उसले मेड विथ अर्ग्यानिक अथवा यति पर्सेन्ट अर्ग्यानिक भन्छ। किनभने कुनै पनि चिज हामीले 100% अर्ग्यानिक हामीले गर्न सक्दैनौँ।
हुनै सक्दैन,
हामीले बिउ प्रयोग गर्ने बित्तिकै हामी अर्ग्यानिक भन्नै सकिँदैन है।
सकेन।
अब हाम्रो उमा चाहिँ तर
प्रोपोर्सनको हिसाबले कति पर्सेन्टेज घट्यो सर?
कमसे कम हामीले एकदमै ठुलो समस्या आइरहेको छ भने तपाईँको अहिले फोर्थ फिफ्थ जेनेरेसनको पेस्टिसाइडहरू आइरहेको छ, बायो पेस्टिसाइड आइरहेको छ होइन। यिनीहरूलाई तपाईँको रसायनले मार्ने होइन, यिनीहरूकै जीवाणु, यो तपाईँको हानिकारक जीवाणु फङ्गस ढुसी हो भने हामीले चाहिँ आर्मी जस्तो चाहिँ तपाईँको फेरि बेनिफिसियल जीवाणुहरू चाहिँ हामीले फेरि स्प्रे गरेर पनि हामीले ढुसीहरू गर्न सक्छौँ। त्यो कन्सेप्ट चाहिँ हामीले नेपालमा ल्याउन पर्यो होइन।
ओके, ल्याउन सक्नु पर्यो।
तपाईँको किरालाई मार्ने पनि हुन्छ होइन, जस्तो बिटी भन्ने छ अब हामी ट्राइकोडर्माहरू हालेको हुन्छ, ट्राइकोडर्मा पनि हाम्रो नेपालमा भिरिडी चल्छ, तपाईँको यो हार्जेनियम भन्ने अझ धेरै राम्रो छ होइन। हजुर, त्यस कारणले यो धेरै कुराहरू छ है। मैले अब यसमा त्यो बायोमा गएर हामीले गर्न सकिन्छ। यदि गर्न सकिन्न भने अर्ग्यानिक सोर्स होइन, तपाईँको सल्फरलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ होइन। जस्तो कपर सल्फेटलाई हामीले अर्ग्यानिक मान्न सकिन्छ हेर्नुहोस् होइन।
हजुर,
बोडो चाहिँ पेस्ट भन्छ, बोडो पेस्टलाई हामी अर्ग्यानिक मान्छ।
बोडो पेस्ट।
अहिले त रेडिमेड बोडो पेस्ट आएको छ, त्यसलाई स्प्रे गरिदिनुहोस् होइन। यी चिजहरूलाई चाहिँ तपाईँको हामीले नियन्त्रण, रोगहरूलाई हामीले नियन्त्रण गर्न सकिन्छ। किराहरूको लागि अब यो निमजन्य चाहिँ विषादीहरू भयो होइन।
हजुर हजुर,
तपाईँको अब हाम्रो अहिले नै भन्नुभयो त्यो अर्ग्यानिक गोल्ड त्यो आफैमा पनि एउटा इन्सेक्टिसाइडको प्रोपर्टिज पनि छ त्यसमा हेर्नुहोस्, लिक्विड फर्टिलाइजरमा।
अर्ग्यानिक गोल्ड फर्टिलाइजरहरू।
त्यो मैले आफैले घरमा पनि हेरेँ, तपाईँले पनि हेर्नुभएको छ होइन, त्यसको रिजल्ट राम्रो छ भने अब त्यस्तो चिजहरूलाई हामीले चाहिँ प्रमोसन, हाम्रै नेपालमा उत्पादन भएको चिज हो होइन, बाहिरबाट ल्याउँदैमा राम्रो चाहिँ हुँदैन हेर्नुहोस् होइन।
हजुर, हो, राम्रो रिजल्ट छ। हजुर हजुर,
त्यस कारणले चाहिँ अब यो रोग र किराजन्यको कन्ट्रोलहरूको नियन्त्रण पहिला प्रिभेन्सन चाहिँ हामीले एकदमै ख्याल राखौँ। अब त्यसमा समस्याहरू केही आयो भने चाहिँ बिस्तारै हामीले कसरी गर्न सकिन्छ। यदि एकदमै ठुलो लास्ट रिजोर्ट अन्तिम अवस्थामा भयो भने सेफ चाहिँ तपाईँको फोर्थ फिफ्थ जेनेरेसनका र बायोपेस्टिसाइडहरू पनि हामीले युज गरेर अन्य क्रपहरूलाई चाहिँ जोगाउन सकिन्छ हेर्नुहोस्।
thank you so much sir, thank you so much for your wonderful message.
हस् हस्, एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रममा बोलाइदिनु हो प्रत्यक्ष रूपमा चाहिँ।
अनि यो विज्ञको हिसाबले सरले जति पनि हामीलाई सुझाव, सल्लाह र ज्ञानका कुराहरू दिनुभयो, यसको लागि फेरि पनि म यो अन्तर्मनबाट सरलाई धन्यवाद दिन चाहन्छु।